अबको 25 वर्षपछि, अबको 25 वर्ष पछाडि नेपाल बुढ्यौली समाज लागेको समाज बन्नेछ। त्यतिखेर वृद्धहरूको सङ्ख्या बढी भएको हुनेछ। यदि यो 25 वर्षमा यो हलमा भएका, यो हल बाहिर भएका मात्रै होइन, नेपालभरि भएका, नेपालभन्दा बाहिर भएका युवा तरुणहरूलाई परिचालन गर्न सक्ने, उहाँहरूको भावना बोक्न सक्ने, उहाँहरूलाई प्रयोग गरेर देशको समुन्नति गर्न सक्ने नेतृत्व यदि हामीले लिएर आउन सकेनौँ भने यो देशको विकास हुनेवाला छैन। तसर्थ पनि म सम्पूर्ण तमाम युवा तरुण साथीहरूलाई नेपाली कांग्रेसको यो विशेष महाधिवेशनको नेतृत्व गर्नको लागि आह्वान र अपिल पनि गर्न चाहन्छु। साथीहरू, जबसम्म नेपाली कांग्रेसमा युवाहरूको, तरुणहरूको त्यो आवाज बुझ्न सक्ने नेतृत्व आउँदैन, तबसम्म युवाहरूको आवश्यकता, युवाहरूको भावनालाई कदर गर्ने नेतृत्व आउँदैन, सरकार पनि बन्दैन र तपाईँहरू फेरि हामी डिसेटिस्फाइड हुनुपर्ने, फेरि हामी चाहिँ आक्रोश गर्नुपर्ने, फेरि अर्को आन्दोलन गर्नुपर्ने परिस्थितिमा पुग्न सक्छौँ। तसर्थ नेपाली कांग्रेससँग सम्पूर्ण के अरे युवाहरूले, सम्पूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूले आशा गरिरहेका छन्। त्यो शक्तिलाई चाहिँ नेतृत्वमा बदल्नको लागि नेपाली कांग्रेसको विशेष महाधिवेशनको नेतृत्व युवाहरूलाई गर्नको लागि म अपिल अनुरोध गर्दै।